कुलमानबारे मन्त्रिपरिषदमा प्रस्ताव समेत थिएन, कसरी चल्यो नियुक्तिको हल्ला? केही दिनदेखि सामाजिक सञ्जालमा एउटा अभियान चल्यो। विद्युत प्राधिकरणमा यही भदौ 29 गतेदेखि रिक्त हुन आँटेको प्रबन्ध निर्देशक एमडी पदमा बहालवाला कुलमान घिसिङलाई नै निरन्तरताको मागसहितको अभियान। सर्वसाधरणदेखि कलाकारसम्म कुलमानको पक्षमा उभिएर सरकारलाई उनलाई नै निरन्तरता दिनका लागि दबाब दिए। मङ्गलबार साँझ 5 बजे बालुवाटारमा मन्त्रिपरिषद बैठक बोलाइएको थियो। अनौपचारिक रूपमा मन्त्रिपरिषद सुरु हुँदा साँझ करिब 6 नै बज्यो। मन्त्रिपरिषद औपचारिक रूपमा सुरु समेत नहुँदै एकाएक सामाजिक सञ्जाल फेरि रङ्गियो। कुलमान पुनः प्राधिकरणको एमडीमा नियुक्त भएका पोस्टले। सामाजिक सञ्जालमा दिएको दबाबकै कारण सरकारले कुलमानलाई निरन्तरता दिएको भन्दै पोस्टहरू गरिए। पत्रकारदेखि कलाकारसम्मले कुलमानलाई एमडी नियुक्त गरिएको भन्दै सामाजिक सञ्जालमा लेखे। विषय सामाजिक सञ्जालमा मात्र सीमित भएन। धेरै अनलाइन सञ्चार माध्यमहरूले पनि कुलमान 4 वर्षका लागि पुनः नियुक्ति भएको समाचार प्रकाशन गरे। त्यसैका आधारमा सबैले कुलमानलाई बधाई दिए, कार्यकाल सफलताको शुभकामना दिए। कतिपय सञ्चार माध्यमहरूले मङ्गलबार कुलमानलाई पुनः नियुक्ति गरेको खबर सम्प्रेषण गरे पनि औपचारिक रूपमा उक्त विषय मन्त्रिपरिषदको कार्यसूचीमा समेत थिएन। कुलमानलाई एमडीमा निरन्तरता दिने निर्णय भएको पनि थिएन। मन्त्री पद्मा कुमारी अर्यालले प्राधिकरणको एमडी नियुक्तिबारे कुनै पनि निर्णय नभएको बताए। अर्यालले भनिन्, एमडी नियुक्तिबारे कुनै पनि शब्द उच्चारण भएन, खासै महत्त्वपूर्ण निर्णय केही छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय स्रोतका अनुसार मङ्गलबार विभागीय मन्त्रालयले नियुक्तिबारे कुनै प्रस्ताव लगेको थिएन। मन्त्री निकट स्रोतका अनुसार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको समस्या सुल्झाउन गठित कार्यदलको सुझाव अनुसार दावेदारबारे पार्टीमा समेत छलफल हुनेछ। सो छलफलपछि मात्र प्रक्रिया अघि बढ्नेछ। प्रस्ताव नै नभएको विषयमा नियुक्तिका समाचार भने बैठक सकिनु अघि नै प्रकाशित भए। जनस्तरबाट समेत पुनर्नियुक्तिका लागि दबाब भइरहे पनि नियुक्तिबारे विभागीय मन्त्रीदेखि प्रधानमन्त्री समेत सकारात्मक नभएको स्रोत बताउँछ। यसअघि घिसिङलाई माओवादीका तर्फबाट जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा प्राधिकरणको जिम्मा दिइएको थियो। अहिले पनि माओवादीकै तर्फबाट ऊर्जा मन्त्रीमा वर्षमान पुन छन्, तर कुलमानका पक्षमा सकारात्मक छैन। विभागीय मन्त्री मात्र होइन, प्रधानमन्त्री समेत कुलमानसँग असन्तुष्ट रहेको बताइएको छ। सरकारले घोषणा गरेको नीतिलाई समेत आफू अनुकूल व्याख्या गर्ने गरेको, एक राम्रो कामको अवधारणामा संस्थागत सुशासन कायम गर्न नसकेको, एकलौटी शैलीमा प्राधिकरण चलाएको आरोप उनीमाथि लगाइने गरेको छ। प्राधिकरणको कार्यकारी निर्देशक पदमा आज बसेको मन्त्रिपरिषदले कुलमान घिसिङलाई नै निरन्तरता दिएको समाचार आइरहँदा ऊर्जाले भने प्रस्ताव नै नलगेको जनाएको छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका लागि मन्त्रीज्यूले कसैको पनि नाम अगाडि सार्नु भएको छैन। ऊर्जा मन्त्री वर्षमान पुनका प्रेस सल्लाहकार दयानिधि भट्टले भने, प्राधिकरणको कार्यकारी निर्देशक आजैको मन्त्रिपरिषदबाट निर्णय हुने सम्भावना पनि छैन। कुलमानले आफ्नो पहिलो कार्यकाल यही 29 गते पुरा गर्दैछन्। त्यसअघि नै निगमको नयाँ कर्मचारीका लागि निर्देशक छान्नुपर्ने हुन्छ। विभागीय मन्त्रीले प्रस्ताव नलगेको अवस्थामा प्रधानमन्त्रीले सिधै नियुक्ति गर्न पनि सक्छन्। तर प्राधिकरणको नयाँ कार्यकारी निर्देशकबारे ऊर्जा मन्त्री पुन अझै अनिर्णित छन्। स्रोतका अनुसार अझै समय भएकाले नयाँ कार्यकारी निर्देशक बारेमा उनी छलफलकै क्रममा रहेका छन्। विभागीय मन्त्रीले नै व्यक्तिको टुङ्गो नगरिसकेको अवस्थामा मन्त्रिपरिषदबाट निर्णय हुने सम्भावना नरहेको ऊर्जा स्रोतले जनाएको छ।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ।
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।
कुलमानबारे मन्त्री परिषदमा प्रस्ताव समेत थिएन, कसरी चल्यो नियुक्तिको हल्ला? केही दिनदेखि सामाजिक सञ्जालमा एउटा अभियान चल्यो। विद्युत प्राधिकरणमा यही भदौ 29 गतेदेखि रिक्त हुन आँटेको प्रबन्ध निर्देशक एमडी पदमा पहालवाला कुलमान घिसिङलाई नै निरन्तरताको मागसहितको अभियान। सर्वसाधरणदेखि कलाकारसम्म कुलमानको पक्षमा उभिएर सरकारलाई उनलाई नै निरन्तरता दिनका लागि दबाब दिए। मङ्गलबार साँझ 5 बजे बालुवाटारमा मन्त्रिपरिषद बैठक बोलाइएको थियो। अनौपचारिक रूपमा मन्त्रिपरिषद सुरु हुँदा साँझ करिब 6 नै बज्यो। मन्त्रिपरिषद औपचारिक रूपमा सुरु समेत नहुँदै एकाएक सामाजिक सञ्जाल फेरि रङ्गियो। कुलमान पुनः प्राधिकरणको एमडीमा नियुक्त भएका पोस्टले। सामाजिक सञ्जालमा दिएको दबाबकै कारण सरकारले कुलमानलाई निरन्तरता दिएको भन्दै पोस्टहरू गरिए। पत्रकारदेखि कलाकारसम्मले कुलमानलाई एमडी नियुक्त गरिएको भन्दै सामाजिक सञ्जालमा लेखे। विषय सामाजिक सञ्जालमा मात्र सीमित भएन, धेरै अनलाइन सञ्चार माध्यमहरूले पनि कुलमान 4 वर्षका लागि पुनर्नियुक्ति भएको समाचार प्रकाशन गरे। त्यसैका आधारमा सबैले कुलमानलाई बधाई दिए, कार्यकाल सफलताको शुभकामना दिए। कतिपय सञ्चार माध्यमहरूले मङ्गलबार कुलमानलाई पुनर्नियुक्ति गरेको खबर सम्प्रेषण गरे पनि औपचारिक रूपमा उक्त विषय मन्त्रिपरिषदको कार्यसूचीमा समेत थिएन। कुलमानलाई एमडीमा निरन्तरता दिने निर्णय भएको पनि थिएन। मन्त्री पद्मा कुमारी अर्यालले प्राधिकरणको एमडी नियुक्तिबारे कुनै पनि निर्णय नभएको बताइन्। अर्यालले भनिन्, एमडी नियुक्तिबारे कुनै पनि शब्द उच्चारण भएन, खासै महत्त्वपूर्ण निर्णय केही छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय स्रोतका अनुसार मङ्गलबार विभागीय मन्त्रालयले नियुक्तिबारे कुनै प्रस्ताव लगेको थिएन। मन्त्री निकट स्रोतका अनुसार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको समस्या सुल्झाउन गठित कार्यदलको सुझाव अनुसार दावेदारबारे पार्टीमा समेत छलफल हुनेछ। सो छलफलपछि मात्र प्रक्रिया अघि बढ्नेछ। प्रस्ताव नै नभएको विषयमा नियुक्तिका समाचार भने बैठक सकिनु अघि नै प्रकाशित भए। जनस्तरबाट समेत पुनर्नियुक्तिका लागि दबाब भइरहे पनि नियुक्तिबारे विभागीय मन्त्रीदेखि प्रधानमन्त्री समेत सकारात्मक नभएको स्रोत बताउँछ। यसअघि घिसिङलाई माओवादीका तर्फबाट जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा प्राधिकरणको जिम्मा दिइएको थियो। अहिले पनि माओवादीकै तर्फबाट ऊर्जा मन्त्रीमा वर्षमान पुन छन्, तर कुलमानका पक्षमा सकारात्मक छैन। विभागीय मन्त्री मात्र होइन, प्रधानमन्त्री समेत कुलमानसँग असन्तुष्ट रहेको बताइएको छ।
सरकारले घोषणा गरेको नीतिलाई समेत आफू अनुकूल व्याख्या गर्ने गरेको, एक राम्रो कामको अवधारणामा संस्थागत सुशासन कायम गर्न नसकेको, एकलौटी शैलीमा प्राधिकरण चलाएको आरोप उनीमाथि लगाइने गरेको छ। प्राधिकरणको कार्यकारी निर्देशक पदमा आज बसेको मन्त्रीपरिषदले कुलमान घिसिङलाई नै निरन्तरता दिएको समाचार आइरहँदा ऊर्जाले भने प्रस्ताव नै नलगेको जनाएको छ। प्राधिकरणको कार्यकारी निर्देशक नियुक्तिका लागि मन्त्रीज्यूले कसैको पनि नाम अगाडि सार्नु भएको छैन, ऊर्जा मन्त्री वर्षमान पुनका प्रेस सल्लाहकार दयानिधि भट्टले भने। प्राधिकरणको कार्यकारी निर्देशक आजैको मन्त्रीपरिषदबाट निर्णय हुने सम्भावना पनि छैन। कुलमानले आफ्नो पहिलो कार्यकाल यही 29 गते पुरा गर्दैछन्। त्यसअघि नै निगमको नयाँ कर्मचारीका लागि निर्देशक छान्नुपर्ने हुन्छ। विभागीय मन्त्रीले प्रस्ताव नलगेको अवस्थामा प्रधानमन्त्रीले सिधै नियुक्ति गर्न पनि सक्छन्। तर प्राधिकरणको नयाँ कार्यकारी निर्देशकबारे ऊर्जा मन्त्री पुन अझै अनिर्णित छन्। स्रोतका अनुसार अझै समय भएकाले नयाँ कार्यकारी निर्देशक बारेमा उनी छलफलकै क्रममा रहेका छन्। विभागीय मन्त्रीले नै व्यक्तिको टुङ्गो नगरिसकेको अवस्थामा मन्त्रीपरिषदबाट निर्णय हुने सम्भावना नरहेको ऊर्जा स्रोतले जनाएको छ।